आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानं वन्दे गुरुपरम्परां। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। ओम स्वस्ति। राष्ट्रगुरु योगिराज योगी नरहरिनाथो विजयते तराम। गोरक्षाधीश श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहदेवको दिव्य उपदेश। राम्रो अर्ती। राष्ट्रगुरु योगिराज योगी नरहरिनाथजीद्वारा अनुवाद। स्वस्ति श्री गणेशाय नमः। श्री कालिका सहाय, श्री 3 शिव गोरक्षनाथ सहाय, श्री 5 पृथ्वीनारायण सहाय। श्री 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 6 बुढा महाराजाले 3 सहर नेपाल र हिन्दूपतिको राज्य लिएपछि पछिल्ला पटक नुवाकोटमा पाउ लाग्नु भएमा गुरु पुरोहित थर घर भैयाद भारदार र आफ्ना ददा सुरत सिंह राणा मगर सबैका बुढा पाका छेउ हुकुम भएका कुरा। बुढा मरे कुरा सरे भनी भन्छन्। तिमीहरू सबै छेउ सुनाई गएको भए तिम्रा सन्तानलाई सुनाउला र तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनन् र यो गोर्खा राज्य थामी खानन्। उपरान्त हाम्रा मुमाहरू 3 हुन्। हामी 5 भाइ 3 खोपीका 5 पाण्डवका अवतार भएका थियौँ। मेरो विवाह मकवानपुरमा भएको थियो। डोला सौंपेको थिएन र डोला पनि लैआउँ नेपाल पनि देखिआउँ भनी मकवानपुर गयौँ र पुगेपछि दिगबन्ध सेनलाई एउटा कुराको करेउली लिएर अर्थात् कर लगाएर भने एकदन्ता हात्ती र 9 लाखी हिराको हार दिन्छौ भने डोला पनि लैजाला, दिन्न भने तरवार काटेर लडेर पनि लैजाला भनी हाँ पारी नेपाली चिन्हन् र पक्रनन् भनी स्याखु घुम ओडी रापतीका तिरैतिर भानु ज्योतिषी, अर्ज्याल, कुलानन्द ज्योतिषी, ढकाल अरू थर पनि साथैमा थिए। चन्द्रागिरी चितलाङमा आई पुगेपछि नेपाल कुन हो भनी सोध्याएँ र त्यो भातगाउँ हो, त्यो पाटन हो, त्यो काठमाडौँ हो भनी देखाएर मेरा मनमा त तिनै सहरको राजा हुन पाए ता हुँदो हो भन्ने यस्तो मनसा मनमा परिरहेथ्यो। उस्तै बेलामा ऊ दुवै ज्योतिषीले भने, हजुरको मनकाङ्क्षे अभिलाषा पुग्ला महाराजा भनेर मलाई आश्चर्य लाग्यो र दुवै ज्योतिषीले मलाई आश्चर्य लाग्यो र मेरो पेटका कुरा कसरी जान्यौ र त्यसो भन्यौ भनी मैले भन्दा जसै नेपालमा नजर दिनुभएथ्यो उसै बेला जुङ्गामा बाहुली दिँदा जुङ्गा ताउ लगाउँदा मनमा नेपालको राजा हुन पाए त हुँदो हो भने जस्तो परेछ भनी हजुरमा बिन्ती गरेको भनेर यो कुरा पुग्ला मैले भने भन्दा हजुरले गाई बाहुन अतिथि साधु सन्त देव देवताको मान्यता बहुतै राख्नुभएको छ। हाम्रा हातमा पनि सरस्वतीको वरदान छ। हजुरलाई नेपालको राजा अवश्य अवश्य नै हुनेछ भनेर थानकोटको ठुलो भर्ज्याङ काटी रात दिन गरी कल्लेरी घाट परी धादिङ उक्ल्यौँ र चेपेको अर्थात् चम्पावती नदीको खाई लिगलिग कोटको आड गरी राखेका मेरा 3 वीर छन्। तिनलाई बोलावटको रुक्का भनेको बडापत्र लाल मोहर लेखन ज्योतिषी भन्दा तिनको नाउँ के हो के के हो भनी सोध्याएर मैले भने रणजित बस्न्यात, मानसिंह रोकाया, वीरभद्र पाठक मेधीमा रात दिन गरी आइपुग भनी लेखी पठाया र आइपुगेर 3 छेउ एकान्त गरे भने दिगबन्ध सेनसित हाँ दिए आए, नेपाल पनि देखि आए, हान्नको मनसुबा पनि राखी आए। तिमीहरू के भन्छौ भनी मैले भन्दा हान्नुहोस् महाराजा भनेर सहमति दिएर मैले म जसै अर्काको छत्रभङ्ग गर्न राज्य हर्न जान्छु, मेरो छत्रभङ्ग गर्न अर्को आयो भने कसो होला भनी मैले भन्दा हजुरका हात्ती हौवा हात्तीलाई हाउ भनी तर्साउने यी बाइसी चौबिसी अर्थात् चौबिसी भनेको कर्णाली प्रदेशका 22 राज्य र गण्डकी प्रदेशका 24 राज्य गरेर बाइसी चौबिसी आयो भने चेपेमा रगतको नदी बगाउँला महाराजा भनेर एकान्तबाट उठी गोर्खा गयौँ। र पुगेपछि मामाज्यू अर्थात् पाल्पाली युवराज उद्योत सेन पनि नीलकण्ठ गोसाइकुण्डका महादेव र पशुपतिनाथको दर्शनलाई देवघाटको बाटो गरी जानुभएको रहेछ। नीलकण्ठ पशुपतिनाथको दर्शन भएपछि श्री गोरखनाथको दर्शनलाई गोर्खामा आउनु भएर दर्शन भएपछि मसित भेट भयो र मैले भने, मामाज्यू मकवानपुर पनि पुगिआएँ, नेपाल पनि देखिआएँ, हान्नाको मनसुबा पनि राखिआएँ, कति कुराले मेरो काज फत्य विजय होला, अर्ती बक्सनु भयो हुँदो हो। अनि मैले भन्दा मामाले भन्नुभयो, मलाई पनि पञ्चरात्रिमा अर्थात् 5 रात तीर्थवास गर्दा दृष्टान्त भनेको स्वप्न लक्षण भयो। हामीले देख्दा 5 पाण्डवको अवतार भए जस्तो लाग्दछ। कुरुक्षेत्रको मेला महाभारत जस्तो सङ्ग्राम नभई नेपाल फुक्ने छैन। लमजुङ भनेको गरुड हो, गोर्खा भनेको सर्प हो, नेपाल भनेको भ्याकुता हो। अघि गरुडको आँखा छल्नु, तब सर्पले भ्याकुता खान पाउँछ। मेरा साथमा 4 जातका सिपाही छन्, यिनमा कसको सवार गरे चाँडो काज फत्य अर्थात् कार्यसिद्धि होला भनी सोद्धा के के जात छन् भनी सोध्नुभयो र बाहुन, खस, मगर, ठकुरी यिनमा कसको सवार गरे चाँडो काज फत्य होला भनी सोद्धा बाहुनको सवार भनेको बैल हो, पातक लाग्छ। ठकुरीको सवार भनेको सिंह हो, पछि दगा हुन्छ। मगरको सवार भनेको टाँगन घोडा हो, ढिलो हुन्छ। खसको सवार भनेको ताजी तुर्की घोडा हो, खसको सवार गरे चाँडो होला भने जस्तो लाग्छ भनी अरू धेरै कुराको अर्ती दिई जानुभएको थियो। अनि उसै अर्ती लिएर लमजुङ्गे राजा रिपुमर्दन शाहसित भेट गर्न भनी गएँ र चेपेघाटमा भेट भयो र घा अर्थात् परराष्ट्रसित सन्धि, घरेस गृहनीति का वार्ता गर्दा जुन कुराले सन्धि बाँधुला भन्ने जड भनेको गाँठी कुरो मेरा पेटमा थियो, सही कुरो कालु पाण्डेले गर्यो र मैत्री बलियो बस्यो र मलाई आश्चर्य लाग्यो र तर मलाई त रिझायो। जनता जसदेखि राजी हुन्छन् उसैलाई कजाई अर्थात् मन्त्रीपद दिनु भन्ने शास्त्रमा पनि कहेको छ। प्रजामा बुझी हेर्दा जनताबाट पनि कालु पाण्डेको चाह रहेछ र कालु पाण्डेलाई कजाई दिनुभए हामी प्रजाहरूमा छहारी रहँदो हो भन्ने सहमति दिएर अब बाइसी चौबिसीले के भन्छन् भनी बुझ्नुहुँदा बाइसी चौबिसीबाट पनि कालु पाण्डेकै चाह रहेछ र कालु पाण्डेलाई कजाई भए परराष्ट्र नीति र गृहनीति बलियो राख्नेछ भन्ने सम्मति दिए। मेरा मनमा त विराज बखेतीलाई कजाई दिन आँटेका थियो, तर अधिक बुद्धि कालु पाण्डेकै ठहर्यो र कालु पाण्डेलाई कजाई भएको हो। अब पाण्डे बस्न्यातको जुग अर्थात् यसगल दाम्पत्य कुटुम्ब्याइलो मैत्री बाँधिदिन्छु, तेरी छोरी शिवराम सिंह बस्न्यातका छोरा कहेर सिंह बस्न्यातलाई देऊ भनी मागी विवाह पनि गरिदिए र पाण्डे बस्न्यातको जुग बाँधी पाण्डेको ढाल अर्थात् परराष्ट्र मन्त्री, बस्न्यातको तरवार अर्थात् युद्ध मन्त्री गरी नेपालमा चढाइ गरेको हो। उपरान्त रणजित बस्न्यात, मानसिंह रोकाया, वीरभद्र पाठक यिनलाई गौटानको बिराई लिगलिगको आडमा राखी म पनि सल्यानकोटकी देवी साक्षात छन् भनी भन्छन्। म पनि सायद गरी जान्छु भनी बिदा गराए र सायद गरी म पनि गएँ। गएर वारितामा थर्पु पर्यो। सल्यानीको थर घर वराह उम्राउ अर्थात् थुम जिल्लाहरूका हाकिमहरूसित साध्याएँ। माईको दर्शन गर्नुहुन्छ कि भन्दा भित्र दर्शन पुजारी टलुवालाई मात्र भित्र दर्शन गर्नुहुन्छ जो हुकुम भनेर, ढोकामा त हुन्छ कि भन्दा ढोकामा त हुन्छ भनेर साँझ बिहान ढोकासम्म जाई पाठ पूजा जप दर्शन गर्थे। र एक दिनका रातमा सोपना भयो र दुई हातमा दुई खड्ग लिएका 7-8 वर्षकी कन्या कुसुमे पछ्यौराको घुम्टो पारी मछेउ आइन् र मैले सोधेँ, तिमी कसकी छोरी हौ भनी मैले सोद्धा पुजारी राणा मगरकी छोरी हुँ भनिन् र ऊ दुवै खड्ग मेरा हातमा दिइन् र आरसी प्रमाणको लाल टलबल गर्थ्यो। खोकिलाबाट झिकी मेरा मुखसम्म ल्याई यो पनि निल भनिन् र तिम्रो मनोकाङ्क्षा पुर्याइदिएको छ, म पनि केही माग्छु थपिजाऊ भनी जसै दुई पाइला गइथिन् उसै बेलामा म पनि बिउजेँ र भानु ज्योतिषी, कुलानन्द ज्योतिषी, पूजाहारी राणालाई ढाके।
सोध्याएँ। जैसीले पनि पुजारीले पनि ती माई हुन्, दर्शन पाउनु भएछ भनेर उसै बेला धूप दीप ध्वजा नैवेद्य नित्य पूजालाई 7 राँगा सातै बोका थपी बोर्लाङ घाटको आमदानी र घाटै छेउको टार माईलाई सङ्कल्प गरी दिएर उसै घडीको सायद गरी रात दिन गरी सरासरी आएर सिमलचौर चौतारामा थर्पु हाली बसेको थिएँ। दावा भनेको 8 भने नुवाकोटको वाहना भने खिन्चेतको कुलो काटी खेत बिराउनाको गरिराखेका थिए। पेत्रावतीका बेनी इन्द्रायणीका थानामा डुङ्गा तरी जपपाठलाई जान्थे। ध्यान भने सल्यानकोटकी देवीको र इन्द्राणी भैरवीको गर्थे। महामण्डल भनेको नुवाकोटको सौता रहेछ। महामण्डलमा ग्यामी राणा मगर काजी जयन्त राणा थियो त हाम्रा भरको घरको ग्यामी होस्, महामण्डल छोडिदे, म छेउ आइज भनी पठाएँ। र हुन त म हजुरकै हुँ, तर जयप्रकाश मल्लको नुन खाइहालेँ, मरिमेट्ने हुँ छु भनी हाँक पारी पठायो। र एक दिन कचहरी अर्थात् राजसभामा बसेको थिएँ, तान्द्रा लागेछ र तान्द्रैमा त इन्द्रायणीका थानमा बसेको रहेछु। आजका 7 दिनमा ठुलो सायद छ, त्यसै दिनमा सायदले नुवाकोट साध्य हुनेछ भनेको सुने र पात्रो हेर्न ज्योतिषी भनेर पात्रो हेरे र आजका 7 दिन बिहाउँदो शनैश्चर बार ठुलो सायद रहेछ भनी बिन्ती गरेर उही सायदमा महामण्डलमा उक्ल्यौँ र तरबार पर्यो, लडाइँ भयो र हाम्रा नुनका सेकले झुकाइदिने पन्त 12 वर्षमा मेरो भाइ दलमर्दन शाहले जेठी तरबार अर्थात् सेनापति मार्ने खड्ग राणाका थाप्लामा हाल्यो र नुवाकोट साध्य गरी बढाइ गयौँ। र ककने शिवपुरीमा ठाना हाली मोर्चालाई राखेका थियौँ। मलाई परशुराम थापाले नेपाल हान्न आऊ भनी हात दिइराखेको थियो। आफ्ना भाइलाई लाख बेसी पुर्याउन 22 24 उठाई पछाडि हान्नु भनी पठाएछ र मैले थाहा पाएँ। र कहाँ पुगेको छ भनी सोधाएँ र पोखराका हटियामा डेरा गरी बसेको छ भनी सुने र त्यसलाई पैठाइ आउन को सकौला भनी सल्लाह गर्दा कसैले पनि ठहराउन सकेन। र मैले भने झागल गुरुङ सकला भनी डाकी अराई मेरो कम्मरको कोताखान दिएँ र गयो। पुगी गाइनेको भेष गरी हातमा बल्छीको टाँगो लिई काखीमा सारङ्गी च्यापी दुई चार धार्नीको सहरे माछो लगी अरू उसका लस्करहरू भात खाने बेलामा अवसर हेरी बैठाई आयो र पछाडि शुद्ध पार्श्विक शुद्धि गरी नेपाल खाल्याई पूर्व पश्चिमका जनता हात गरी नेपाल लिएथे। उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। चीन बादशाहसित ठुलो घार मैत्री सन्धि राख्नु, दक्षिणको समुद्रको बादशाहसित मित्रता त राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाई राखेको छ, सरजमिन मैदानमा परिरहेछ, हिन्दुस्तान जाब्यो भने कठिन पर्ला भने किल्ला खोज्न आउनेछ। सन्धि सर्पण हेरी गढी तुल्याई राख्नु र बाटा बाटामा भाजा हालिराख्नु। एक दिन त्यो बल आउनेछ र जाई कटक नगर्नु, झिकी कटक गर्नु। सूर्यघाटीमा खुबै काटिनेछ, 5-7 पुस्तालाई खजाना पनि मिल्नेछ। श्री गङ्गाजीको साथ पनि लाग्नेछ। लडाइँमा पुगेन भने लोलोपोतो अनेक कल छल गरिकन पनि यो नेपालको तखत किल्ला हो। यो किल्ला पायो भने चारै बादशाहलाई ओह्रालो लाउनेछ। ईश्वरले रचना गरेको किल्ला रहेछ, सोध्नुपर्ने रहेछ। शिवपुरी, फुलचोकी, चन्द्रागिरी अर्थात् चितलाङ, महादेव पोखरी, पालुङ, दाप्चा, काहुले यिनमा पनि किल्ला पक्की बनाउनु, किल्लै पछि तोप लमछड गरी राखिदिनु र जति भन्ज्याङ छन् भन्ज्याङपछि एक एक फलामे ढोका बनाई ढोकापछि एक एक तोप लमछड गरी राखिदिनु र पपाँच सिपाही राखिदिनु। यसो भएपछि चेवा गर्ने, चर्चा गर्ने, भाग्ने, नाच्ने, ढुकुवा, फसादी, खुनी यस्ताहरूको पनि केही चल्ने छैन। चारै बादशाही चढाइ गरी आयो भने पनि कसैको केही चल्ने छैन। उपरान्त राम शाहले बाँधेको स्थिति पनि हेरिसके, राजा जयस्थिति मल्लले बाँधेको स्थिति पनि हेरिसके, राजा महेन्द्र मल्लले बाँधेको स्थिति पनि हेरिसके। ईश्वरले दिए भने म पनि यस्ता बन्देजको 12,000 अर्थात् गोर्खाको स्थिति बाँधी जाउँला भन्ने अभिलाषा थियो। पूर्व पश्चिमको बाटो बन्द गरी नेपालको बाटो चलाइदिउँला, आफ्ना आफ्ना जाति विशेषका कर्म गर्नु भन्ने बन्देज गरी जाला। यो 3 सहर नेपाल भनेको चिसो ढुङ्गो रहेछ, खेलखाल मात्रै षड्यन्त्र मात्रै ठुलो रहेछ। कुपको पानी खाने छेउ बुद्धि पनि हुँदैन, सुरो पनि हुँदैन।
खेलखाल मात्रै रहेछ। मेरो मनसुवा त दहचोकमा दरबार राजधानी बनाउला र चारै दिशा थर घरको गुरु पुरोहित भैया भारदार मीर उमरावको घर बनाई छुट्टा दरबार बनाउला र यी तीन सहरमा त दरबारबाट शोक शैललाई मात्रै जाला भन्ने यस्तो अभिलाषा थियो। उपरान्त देशका महाजनलाई गढपर्सा अर्थात् दक्षिणी सिमानामा देखि उँभो आउन नदिनु। देशका महाजनहरू हाम्रा मुलुकमा आयो भने जनतालाई कङ्गाल गरी छाड्छन्। हामीले च्याङ्गा पाङ्गा अर्थात् स्वदेशी घरगुना, खाडी, कोरा, पाखी, भाङ्रा आदिलाई तीन सहर नेपाल 9 लाख किराँत र हिन्दूपतिको राज्य आर्जेथ्यौँ। देशका कपडा लगाउनलाई मनाई अर्थात् विदेशी कपडा लगाउनलाई मनाई गरिदिनु। आफ्ना देशका कपडा बुन्न जान्नेलाई नमुना देखाई सघाउनु र बुन्न लगाउनु। यसो भयो नगद विदेश जाँदैन। आफ्नो देशको जिनिस जडीबुटी देश लैजान अर्थात् विदेश लैजान अब लैजानु र नगद खैँचिन, नगद खैँची राख्नु र प्रजा मोटा भए दरबार बलियो रहन्छ। राजाका भण्डार भनेका रैतीहरू हुन्। मुलुकमा इजारा भनेको ठेक्का पनि नदिनु। सरकारबाट अमानत राखी सरकारी या तहसिल राखी साल व सालको कच्चा लेखो लिनु। क्या चुनी सिपाही भए क्या भाइ भरदार भए यिनलाई दौलत कमाउन नदिनु। मानिस हेरी सम्मान मात्रै राखिदिनु। किन भनौला भने धेरै धन भएका कातरले तरबारमा पसी मर्न मार्न सक्दैनन् र हरिबको चमक हुन्छ। सिपाही भाइ भरदारले शोक गरेनन् भने चारै खुटमा मेरो तरबार वजनै छ। शोकमा पस्यो भने मेरा साना दुःखले अर्जेको मुलुक देश राष्ट्र होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भए यो फुलबारीको छोटा बडा चारै जात छत्तीसै वर्णले यो असल पवित्र हिन्दुस्तान हो। आफ्नो कुल धर्म नछोड्नु। ख्वामितको नुनको उद्धार गर्नु। कालुको परदार अर्थात् राजकोषधीश कालिदास खड्का मगरका सन्तानलाई कपरदारी नछुटाउनु र दक्षिणको घा सन्धिकार्य राजदूतपत शिवराम सिंह बस्न्यातका सन्तानलाई नछुटाउनु। भोटको घाहा तिब्बत चिनतिरको सन्धिकार्य राजदूत कालु पाण्डेका सन्तानलाई नछुटाउनु। पाण्डे बस्न्यात पन्थ भैयाद मगरलाई जेठो कजाइ दिँदा आलो पालो गरी खान दिनु। यी मेरा नुन गुणका सोझा सेवक हुन्। यिनीहरूको जिउ जाने बिराम गरेको भए पनि आफूले नमार्नु, बरु माराताप भनेको मूल कजाई दलमुखी आदि पद दिएर लडाइँमा झोसिदिनु र जिउ जोगाइ आयो भने बढिया भयो, मरिगयो भने आफूले मार्नुको सट्टा अर्कैबाट मारिदिएको बढिया हुन्छ। तब राजाले सेवकलाई घरमा नमार्नु। तब राजाले ठुलो न्याय निसाफ हेर्नु। अन्याय मुलुकमा हुन नदिनु। न्याय निसाफ बिगार्ने भनेका घुस दिने र घुस खाने हुन्। यिनी दुवैको त जिउ धन अर्थात् सर्वस्व गरिलियाको पनि पाप छैन। यी राजा प्रजाका महाशत्रु हुन्। उपरान्त जडगाँठे कुरो राजालाई चाहिने सिपाहीहरूको घर खेत मिलाइदिनु र मलजल गर्छन् र दुवै ओटी भित्र हाल्न पाउँछन् र कबिला परिवारको निस्फिक्री हुन्छ। ढोका भए पनि गौडामा भए पनि सिपाहीहरूको छाती बलियो रहन्छ। पजनी गर्दा पनि सयनालका कम्पनी जमाउनु र सयनालका सुबेदार 4-5 लडाइँमा जस पाइआएका यस्ता आफूलाई जाँची सुबेदार हाल्नु। अब सुबेदारले पनि 7 पगरी 2-4 बाण खाएका हमला गरी सफल भएका यस्ता 7 पगरी हाल्नु। 7 पगरीले 16 हुद्दा हाल्दा आफूसित मर्ने मार्ने जाँची 16 हुद्दा हाल्नु र 16 हुद्दाले पनि आफूसित मर्ने मार्ने जाँची सिपाही हाली आफ्ना पट्टि भर्ना गर्नु। पट्टि पट्टिमा सिपाही पनि खस, मगर, गुरुङ, ठकुरी यिनै 4 जात मात्रै खिचला गरिहाल्नु र तरबार पर्दा अर्थात् लडाइँ लाग्दा साह्रो हुन्छ। लोहा च्याप्ने पनि यिनी चारै जात मात्रै हुन् र तरबार पर्दा साह्रो हुन्छ। र वैरी त के इन्द्रको आसन पनि डगाइन्छ। हजारौँ धनु, हजारौँ पत्थर, काला बन्दुक, हजारौँ खुँडा, हजारौँ तोपमा भए इन्द्रको आसन पनि डगाइन्छ। लडाइँमा पनि हान्ने र सघाउने यी दुवै बराबर हुन्। जागिर दिँदा वितलब दिँदा दुवैलाई बराबर दिनु। मर्यो भने उसका छोरा खुँडा हान्ने नहुन्जेल मरबट दिनु। खुँडा हान्ने भएपछि जागिरमा उकाली दिनु र राजाले विवेक राखिदिए देश देशका सिपाही पनि आशा राखी आउँछन् र यसो भए तरबारिया सिपाही हात लाग्छन्। राजाका सार भनेका सिपाही र रैतीहरू हुन्। राजा चतुर भए सिपाही र रैती हात हात गरिराख्नु र हुलकुल अर्थात् परचक्रीको आक्रमण र गृह कलह हुन पाउँदैन। सिपाही भनेको तिखारी राख्नु। तिखारी राखेका सिपाही कसैका मुलाहिजामा पस्दैनन् र आफ्नो काज सिद्ध हुन्छ। गुरुङ, मगर, खान, ज्यादा, भैया, भारदार, मीर, उमराव घर थरघर पुराना पुराना जाँची घुँडा गौडामा राख्नु। पूर्व पश्चिम अर्थात् राष्ट्र बाहिरका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु। किन भनौला? बाहिरिया मानिसले दरबारमा विथिति गराउँछन्। राजाको हुकुम जफत आफ्नै हातमा अटल गरिराख्नु। मैले 3 थुमका बराह उम्राउलाई इन्द्रवज्र तुल्याइ राखेथे। नगरा निशान पनि दिइराखेथे। 12 बिसको गाँठो बाँधिदिएको थियो र सल्यानी लिगलिग धादिङका मोहडामा जहाँ जहाँ काज गर्थ्यो फत्ते गर्थ्यो र त्यो यो यसरी गरेको हो। आफ्ना घरका पुराना सेवक जाँची हजुरमा हरोदम राखी दरबस्त अर्थात् प्रबन्ध बाँधी घर बलियो राख्नु। यसो भए दरबार राष्ट्र बलियो रहन्छ। राजाको चतुराई भए सिपाही रोहिती हात गरी राख्नु। कसैको मुलाहिजापछि गुलियापछि लाग्न नदिनु, नुनपछि लाउनु, घुसपछि लाग्न नदिनु, निमक हराम हुन नदिनु, सत्यको कमाइमा लगाउनु। उपरान्त टक्सार पनि चोखो लगाउनु। अदालतमा पनि ठकुरी जाँची दिठ्ठा राख्नु, मगर जाँची बिचारी थाप्नु, कचहरी पछि एक एक पण्डित राखी न्यायशास्त्र नीतिशास्त्र बमोजिम अदालत चलाउनु। अदालतका पैसा दरबारभित्र नहाल्नु। फकिर फकिरा अतिथि योगी सन्यासी ब्राह्मणहरू यिनैलाई दक्षिणा भोजन गरेर चलाइदिनु। उब्रेको पैसा दक्षिणा चलाई धोती रुमाल चलाइदिनु। यसो भए असत्यको दोष लाग्दैन। खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु। गरौँ बन्ने जग्गामा घर भए पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। उपरान्त केही बेलामा हात दिनमा पसे र मलाई झिकाएर पछाडि दगा दिए र महादुःख गरी पछाडि शुद्ध पार्स्ने गरी नेपाललाई मोर्चा लाएथे। जयप्रकाश मल्लका मतलबलाई दक्षिणबाट नागा झिकायो र नेपालभित्र पस्न नदिई 7 गाउँ धुलीखेल, खड्बु, पनौती, बनेपा, साँगा, नाला, चौकोट भित्रैमा भिजाए। कश्मीरी खान नवाब मीर कासिम अली खाँ मकवानपुरमा चढ्यो र 26 खुँडाले खुँडादारी 120 सिपाहीहरूले काटी घकाई सिमाना कटाई आए। 3-4 पल्टन लिएर सिन्धुलीगढीमा हार्डी अङ्ग्रेज चढ्यो र उहाँ पनि काटी पत्थर किला बन्दुक च्यापी लाए र लखनऊबाट 3 मुसलमान मेरो चाकरीलाई नुवाकोटमा पिछा परी शरणार्थी भएर आएका थिए। यिनै बन्दुकको तुलक लायत सञ्चालन चातुरी तिनै मुसलमानले जानेको रहेछ। शेख जरबर ममतकी भेसर सिंह तिनै जनतालाई अजेटनी दिएर तिलङ्गा सिपाही सकाएको हो। नेपालको किताब अर्थात् भविष्य सूचनासहित भूत वृत्तान्त लेखिएको वंशावली हेर्दा तुरकाना मगरात मुगलान हुनेछ। तुरकाना मगरात मुगलान हुने रहेछ र तुरकाना अघि भइगएछ। मगरातको राजा मै हुँ। मुगलानको दोष मेट्नलाई आधा थुम मेटी कम्पनी जमाएको हो। आधा खुँडा आधा पत्थर नाला बनाएको हो। 100 नालका कम्पनी छरितो हुन्छ। यसो भए 100 नालका कम्पनीले 1000 जवानलाई पाउँछ, जित्छ। किल्ला किल्ला पछि एक एक कम्पनी राखी गर्खा बाँडिदिनु र जगेरा बाँधी भरिराख्नु। उपरान्त मलाई एउटा कुराको सन्देह लागिरहेछ। कुन कुरो भने मुगलान नजिकै रहेछ। त्यस जग्गामा छोकडा पातर रहेछन्। चित्रकारी भरेका कोठा अचेलका सिनेमा जस्तामा ढोलक सितार राग तानमा भुल्नन्। राग तानमा बडो ठुलो मोह हुन्छ र दौलत पनि खोलिन्छ। देशको भेद पनि तिनीहरूले जान्दछन्, लैजान्छन् र हरिफले दगा गर्छ। रागको अभ्यास पनि कसैले नगर्नु। तीन जातलाई पहाड आम फदरफ अर्थात् पर्वतको आवत जावत पनि कसैले नखोल्नु अथवा फागुलाई एक दुई गरी झिकी चाँडै बिदा गराइदिनु र देशको भेद पनि पाउँदैनन्। आफ्ना शोक शैललाई त शास्त्र बमोजिमको भरतनाट्य शास्त्र अनुसारको सभ्य हितकारी स्वदेशी तिनै सहर नेपालको नेवारहरूको नाच झिकाई हेरे पनि हुन्छ। यिनमा त दिएको पनि आफ्नै देशमा रहन्छ। यसो भए आफ्नो देश अगम रहन्छ। अनुवादक योगी नरहरिनाथ, मृगस्थली, गोरक्षपीठ, काठमाडौँ, साके 1881 पौष 27 गते, पृथ्वी जयन्ती।